शानदार भर्याङ हेर्नुहोस् त, जुन घरको भर्याङ यस्तो छ त्यो घरको किचन, डाइनिङ, लिभिङ, बेडरुमहरू कस्तो कस्तो होला त। एउटा घर 100वटा भन्दा बढी घर बनाएर बेचिसकेको अनुभवी र एकदमै दक्ष र विश्वासिलो बिल्डरबाट बनेको यो 5 आना 1 पैसा जग्गामा बनेको यो घर, यो एउटा एकदमै आधुनिक डिजाइनको लिभिङ, सोफा, पलङ, दराज केही पनि राख्न नपर्ने फुल फर्निस घर, जसमा 2 देखि 3 वटा गाडी राख्न मिल्ने पार्किङ भएको एउटा एकदमै आकर्षक घर म तपाईँलाई देखाउँदैछु ललितपुरको शीतल हाइटमा। 100 इन्चीको टिभी राख्न मिल्ने एउटा शानदार टिभी क्याबिनेट सहित लिभिङ रुम हेर्नुभयो। आउनुहोस् किचनतिर जाउँ। हात धुने ठाउँ छुट्टै छ र कमन बाथरुम, त्यसपछि यो डाइनिङ एरिया मैले अघि नै भनिसकेँ, कुनै सामान राख्न पर्दैन। डाइनिङदेखि तपाईँलाई बारको लागि आफैले केही बनाइराख्नु पर्दैन र मजाको किचन। अब धेरै कुरो नबनाऊ, यो किचन डाइनिङ पछि आउनुहोस् बेडरुमतिर जाउँ। किचन सँगसँगै एउटा स्टोर चाहिन्छ, एउटा मजाको ठुलो स्टोर हेर्न सक्नुहुन्छ, टन्नै सामान आँट्छ। र यो सँगसँगै जाउँ हामी बेडरुमतिर। दराज, पलङ अघि नै भने मेट्रेस चाहिँ तपाईँले राख्नुपर्छ, किनभने आफ्नो आफ्नो डिजाइन हुन्छ, साइज हुन्छ, आफ्नो चोइस अनुसार मेट्रेस राख्नुपर्ने हुन्छ। यो ड्रेसिङ र अट्याच बाथरुम सहित भएको यो एउटा बेडरुम। आउनुहोस् बाँकी बेडरुमहरू कस्तो छ हेर्दै जाउँ। अब यो भाडामा बस्ने छोडेर मैले एक तला माथिबाट म तपाईँलाई देखाउँदैछु यो घर। यो आनन्दको भर्याङ कस्तो हुन्छ आउनुहोस् तपाईँ पनि एकपल्ट हेर्नलाई। यो तलामा 3वटा बेडरुमहरू छ, सबै कोठामा अट्याच बाथरुम भएको यो घर। भर्याङको बयान गरी साध्य छैन, अघि नै मैले भनिसकेँ। बेडरुमतिर जाउँ फेरि अर्को, र यसमा तपाईँले अघि नै भने जस्तै एउटा राम्रो पलङ, बाहिर ठुलो कौसी र त्यसपछि यो ड्रेसिङ। यो भित्तामा पनि यो तपाईँलाई एउटा फ्यामिली फोटो राख्नलाई यति डिजाइन गरेर यति आकर्षक घर बनेको छ। यो अट्याच बाथरुम सहित यसमा दराज सबै हेरिहाल्नुभयो। आउनुहोस् अर्को बेडरुमतिर जाउँ, कस्तो छ फेरि यो अर्को बेडरुम। अब प्रत्येक कोठामा कौसी पाउनुहुन्छ। हेर्नुहोस् न बेडरुमको रौनक कस्तो छ, यति धेरै पोजिटिभ भाइब आउने खालको घर म तपाईँलाई देखाउँदैछु। यसको वालदेखि लिएर यसको कलरिङदेखि लिएर एउटा एउटा कुराहरू, टिभी क्याबिनेट, मास्टर बेडरुममा एउटा टिभी क्याबिनेट पनि चाहियो, त्यसपछि दराज चाहियो, त्यसपछि अट्याच बाथरुम देखिँदैन तर भित्र अट्याच बाथरुममा पनि तपाईँले ज्याकुजी सहितको यो अट्याच बाथरुम ठुलो पाउनुहुन्छ। अब आउनुहोस् बाँकी बेडरुमहरू कस्तो छ यता हेरौँ। फेरि यो अर्को बेडरुम र यसमा पनि दराज, मजाको ड्रेसिङ, ड्रेसिङ पछि यो पलङ, फेरि कौसी, फेरि यो कोठामा बस्ने मान्छेको आफ्नो फोटो राख्ने सोख होला नि त, त्यसको लागि आउनुहोस्। फेरि माथि, योभन्दा माथि कस्तो छ त? यस्तो मलाई चाहिँ साह्रै मनपर्ने खालको यो भर्याङ भएको घर तपाईँलाई मन पर्दैन भनेर त मलाई विश्वास लाग्दैन। अब यो झुमरदेखि लिएर सबै एकदमै आकर्षक। के के छ त? एउटा गेस्ट रुम छुट्टै चाहिन्छ, मजाको कौसी, एउटा सानो कार्यक्रम पार्टी गर्नलाई तपाईँलाई इनफ जति पनि पुग्ने खालको कौसी। र यो बाहिर चाहिँ एउटा तपाईँ यो छतसहित भएको एउटा स्पेस जहाँ तपाईँले कुनै कार्यक्रम गर्दाखेरि यहाँ मजाले जे पनि गर्न मिल्यो। राम्रो मन्दिर हेर्न सक्नुहुन्छ। त्यसपछि गएर एउटा गेस्ट रुम जुन कि हाम्रो अलग्गै छ, छुट्टै छ बाहिर, र गेस्ट रुमलाई पनि मजाले दराज, तपाईँको पलङ, अट्याच बाथरुम सहित भएको पाउनुहुन्छ। के चाहियो? प्रत्येक कोठा कोठामा प्रत्येक व्यक्तिलाई एउटा एउटा अट्याच बाथरुम भएको बेडरुमहरू। म माथि छतमा गइनँ। अब यसको डिजाइनको कुरा गर्नुपर्दा यो घरको आउटलुक कस्तो छ म आउटलुक देखाउँछु। आउनुहोस् बाहिर हेरौँ कस्तो छ आउटलुक। अब तपाईँले भित्र हेर्नुभयो, बाहिर यसको आउटलुक भित्रभन्दा के कम छ त? एकदमै आकर्षक आधुनिक डिजाइनको यो घर, हाइटमा चारैतिर मजाले भ्यू देखिने यो लोकेसनमा साउथ फेस गरेको बिहानदेखि बेलुकासम्म घाम लाग्ने खालको यो घर कस्तो लाग्यो तपाईँलाई? आउनुहोस्, तीनवटा गाडी राख्न मिल्ने यो पार्किङ स्पेस हेर्न सक्नुहुन्छ। इनफ, जति पनि मजाले पार्किङको लागि समस्या भएन। एउटा वाटर फाउन्डेसन सहित तीनतिरै खुल्ला भएको, कतैबाट पनि नछेकिने तीनतिरैबाट खुल्ला भएको यो आकर्षक घर कस्तो लाग्यो? यसको मूल्यको लागि तपाईँले फोन गर्नुपर्ने हुनेछ। तुरुन्तै अशोक घर संसार नेपाललाई सम्पर्क गर्नुहोस् र यो घर फोन गर्नुको सँगसँगै बैना गर्न तयार हुनुहोस्। Thank you.